सकेपछि अब के गर्नुपर्ने, अब यता तपाईहरु हेर्नु है, त्यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। गयो होला हैन यो। अब यता 12 नम्बरको बी नम्बरमा के क्वेसन भनेको छ हैन, प्रिपेयर एकाउन्टिङ इक्वेसन। मैले फर्मेट बनाइसकेको छु त्यसको। अनि अब हेर, अब क्वेसन हेर्दै यसमा भर्दै जानु पर्यो। फर्मेट यो यस्तो छ हैन। यता एकाउन्टिङ इक्वेसन 12 को बीमा SN transaction asset is equal to capital plus liability भयो। पुरै आउँछ। अब क्वेसनमा यता के भनेको छ भने स्टार्टेड बिजनेस विथ क्यास यति 2 लाख हैन, अनि एन्ड फर्निचर 5 लाख। बिजनेस स्टार्ट गर्यो 2 लाख क्यास अनि 5 लाख फर्निचरले। सबैभन्दा के गरेको छ, पहिला बिजनेस स्टार्ट गरेको छ। हामी के लेख्ने, यता ए नम्बरमा छ, ए नम्बरमा business started with cash and furniture. अब क्यास कति थियो 2 लाख अनि फर्निचर कति थियो 5 लाख भयो। अनि सबै मिलाएर सबै कति भयो, दुईटैलाई जोड्दा 7 लाख। अनि यो त लायबिलिटी हाम्रो होइन, तिर्नु पर्ने वा केही जिरो हाल्ने। अब यता यो त सुरुको हो, सुरुको इक्वेसन, यसलाई बिगिनिङ इक्वेसन गर्ने वा स्टार्टिङ इक्वेसन, बिगिनिङ इक्वेसन। अब यसलाई पुरै यस्तो हाल्ने, अनि जिरोको जिरो भयो, यो 7 लाखको 7 लाख, अनि यसलाई पनि जोड्यो भने 7 लाख नै हुन्छ हैन, 5 लाख प्लस 2 लाख। फेरि दोस्रो क्वेसनमा के भनेको छ, अब हेरौँ बीमा, पर्चेज गुड वर्थ 80,000 on cash and 70,000 on credit. नगद रु 80,000 र उधारो रु 70,000 मा सामान खरिद गरियो। 80,000 को क्यासले अनि 70,000 को क्रेडिटले, यसको मतलब त्यो भन्यो सामान किनेको छ। अब हेर, सबै सामान कति आएको छ, टोटल सामान कतिको भयो, 1.5 लाखको भयो। अनि क्यास कति दिएको छ 80,000, अनि लायबिलिटीमा यो जान्छ 70,000 उधारोवाला जान्छ। त्यही गर्ने। अब बीमा के गर्ने भने purchase goods on cash and credit भयो। सबै सामान उसले कतिको किनेको छ, 1.5 लाखको हैन। अनि 80,000 उसले पैसा तिरेको छ, 80,000 पैसा तिरेको छ। अनि योमा त केही जाँदैन, यसमा जिरो हाल्ने। अनि तिर्न कति बाँकी छ, 70,000, 70,000 पैसा तिर्न बाँकी छ। अब न्यु इक्वेसन के भयो, न्यु इक्वेसन के भयो भने अब यो 0 प्लस 70 गर्यो भने 70 नै हजार हुन्छ, 70,000। यता 7 लाखको 7 लाख नै हुन्छ। अनि अब योमा यो ब्राकेट लाग्यो भने यता के हुन्छ, ब्राकेट लाग्यो भने माइनस हुन्छ। योबाट यो घटाऊ अनि योमा जोड कति हुन्छ सबै? 7,70,000। अब अर्को क्वेसनमा के भनेको छ फेरि हेरौँ हामी, यो भयो। अब अर्को क्वेसन सी नम्बरमा के भनेको छ भने पेड हाउस रेन्ट 90,000, यो त हाम्रो खर्च हो, खर्च हो नि, दुवैबाट हामीले घटाउने, एसेटबाट पनि हाम्रो घट्छ अनि क्यापिटलबाट पनि हाम्रो घट्छ हैन, त्यही गर्ने। Paid house rent, paid house rent भयो, यहाँबाट पनि घटाउने 90,000, 90,000, अनि यताबाट पनि 90,000 घटाउने, यता जे छ त्यही, यता जिरो, यता केही नगर्ने। फेरि यता न्यु इक्वेसन भयो, न्यु इक्वेसन के भयो अब? अब 7,70,000बाट 90,000 घटायो भने अब हेरो 7 लाख त्योबाट घटायो भने 680 हुन्छ हैन, 680। अनि यता 70 लाखबाट 90,000 घटायो भने 6,10,000, यता 70,000को 70,000। अब फेरि डीमा के भनेको छ हेरौँ। अब डी नम्बर क्वेसनमा के भनेको छ भने सोल्ड गुड कस्टिङ 20,000 अन क्यास 25,000, 20,000को सामान 25,000मा बेच्यो, यसलाई 5,000 के भयो? प्रफिट भयो। प्रफिट भयो भने हाम्रो क्यापिटल बढ्नु हैन, क्यापिटल बढेको छ अनि एसेट पनि बढेको छ, सबै उसले पैसामा त बेचेको छ त्यो, अनि यसको सामान कति यो गएको छ, 20,000को सामान गएको छ, अनि पैसा कति आएको छ 25,000। त्यही गर्ने, प्रफिटमा बेचेको छ 20,000को सामान 25,000मा, गुड सोल्ड एट प्रफिट हैन, 25,000 पैसा आएको छ अनि 20,000को सामान गएको छ, अनि यता 5,000 प्रफिट भएको छ, यता जिरोको जिरो। अब यसलाई न्यू इक्वेसन हैन, लास्ट भयो त लास्ट भयो भने किनभने योभन्दा अगाडि अब पछाडि क्वेसन छैन, फाइनल इक्वेसन के भयो? अब फाइनल इक्वेसन के हुन्छ? यता 70,000, अब योमा योलाई जोड्ने त के हुन्छ? 6,15,000। अनि यो 20,000 योमा घटाउने अनि 5,000, 25,000बाट 20,000 घटाउँदा 5,000, अनि 680मा 5,000 जोड्ने त कति भयो? 685, 6,85,000, 6,85,000 भयो फाइनल इक्वेसन। यही नै हाम्रो एन्सर भयो। हेराइरहेको थिएन, अब भयो। यही हाम्रो फाइनल एन्सर। 12 नम्बरको भयो। यसलाई स्क्रिनसट लिनुहुन्छ भने लिनु हैन।
13को एदेखि अब 13को एमा के भनेको छ भने opening balance of cash and bank Rs 60,000 and 2 lakh हैन। क्यास छ 60,000 अनि बैंक 2 लाख बैंक ब्यालेन्स। यसलाई सबैभन्दा पहिला गर्ने डेट कति छ? पुस 1 टु ब्यालेन्स BD। अनि क्यासमा कति छ? 60,000। यसलाई 60,000मा क्यासमा राखिदिनु। अनि बैंक कति छ? 2 लाख, 2 लाखमा हालिदिनु। यति भयो। अनि यो फर्स्ट क्वेसन भयो। अनि दोस्रो क्वेसनमा के भनेको छ भने cash deposited into bank, cash deposited into bank, यसको जर्नल के हुन्छ? Bank account debit to cash account 30,000 अनि यसमा पनि 30,000 भयो। अब यसमा हेर्ने, यो बैंक केमा छ? डेबिट, अनि क्यास केमा छ? क्रेडिट।
जुन डेबिटमा छ त्यसलाई डेबिटमा नै राख्ने, जुन क्रेडिटमा छ त्यसलाई क्रेडिटमा नै राख्ने, तर बैङ्कको ठ्याक्कै तलको लिने। हेर जस्तै यसलाई हेर, जस्तै बैङ्क केमा छ? डेबिटमा, यसको तल के छ? क्यास। पुस 13, पुस 13मा के छ? टु, हेर बैङ्क छ डेबिटमा अनि लेख्ने के? तलको क्यास, टु क्यास एकाउन्ट। तर फेरि पैसा कुन लिने? बैङ्कको नै लिने, बैङ्क जे छ त्यही लिने। कति छ? 30,000, बैङ्कमा 30,000 भयो। अब फेरि यसको कन्ट्रा इन्ट्री हुन्छ, किन दुइटैमा हुन्छ, बैङ्क क्यास यो दुइटै छ, अनि यो साइड पनि हुन्छ त्यो साइड पनि हुन्छ। अब फेरि त्योमा पुस 13मा यो साइड पनि पुस 13, यसमा के हुन्छ? बाई। अब हेर क्यास केमा छ? क्रेडिटमा, क्रेडिटमा नै लेख्ने, तर त्यसको माथिमा के छ? बैङ्क, बैङ्क नै लेख्ने, बाई बैङ्क एकाउन्ट। तर पैसा के को लिने? पैसा क्यासको, क्यासको कति छ? 30,000, 30,000 नै लेख्ने। जस्तै यो बैङ्क छ अनि क्यासको लेखेको थियो, क्यासमा नै राख्ने 30,000 भयो। अनि अर्को क्वेसन के छ? Paid Rs 32,000 to Ram through cheque for setting his account 35,000। जस्तै राम अब 32,000 पैसा दिएर यो रामको एकाउन्ट सेटल गर्यो, 35,000को एकाउन्ट थियो, 32,000 दिएर सेटल गर्यो। यसको जर्नल के हुन्छ? Ram account debit 35,000 भयो। अनि टु क्यास कति हुन्छ? क्यास कति दिएको छ? अनि क्यास छैन, चेक दिएको छ। To bank account, to bank कति हुन्छ? कति दिएको छ? 32,000, 32,000। अनि डिस्काउन्ट कति भएको छ? टु डिस्काउन्ट अब 3,000 भयो, 32 3 35, अनि यता 35, डेबिट क्रेडिट इक्वल भयो। अब हेर्ने योमा यो बैङ्क र डिस्काउन्ट केमा छ? क्रेडिटमा। त क्रेडिट साइड नै लेख्ने, तर माथिको लिने। योमा के हुन्छ? डेट पुस 22मा by Ram account, by Ram एकाउन्टमा के हुन्छ? यता बैङ्क कति छ? 32,000, बैङ्कमा गएर 32,000 लेखिदिने। अनि डिस्काउन्ट कति छ? 3,000, 3,000 लेखिदिने भयो। यो पनि भयो। अनि अर्को क्वेसनमा के छ? Receive a cheque from Arabia of Rs 19,000 and cash 3,000 for selling machine. अब यसको के हुन्छ? Journal, cash account debit, bank account debit to sales account. अब क्यासमा सबैभन्दा पहिला क्यास कति दिएको छ? 3,000 छ। अनि बैङ्क कति छ? 19,000। अनि सबै मिलाएर कति भयो? 22,000। अनि क्यास र यो क्रेडिट अनि डेबिट दुइटै सेम भयो, डेबिट क्रेडिट भयो। यसमा अब क्यास र बैङ्क कहाँ छ त्यो हेर्ने, डेबिटमा। त डेबिट साइड नै गएर लेख्ने, तर तलको लेख्ने, पैसा त्यही राख्ने अनि टु सेल्स लेख्ने। जस्तै यसले यता पुस अनि क्यासमा 3,000 अनि बैङ्कमा 19,000, अनि यो पनि भयो। त्यसपछि के छ? भयो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स गर्नुको लागि त बढी त यही साइड होला। अब यताबाट यता एड गर्दा कति हुन्छ? यो सबैलाई एड गर्दा यो भयो 63,000 भयो। अनि यो भयो 2,49,000 भयो। अब यता लास्ट डेट ब्यालेन्स सिडी गर्दा के गर्नुपर्छ भने लास्ट डेट राख्नुपर्छ है। पुस 30 बाई ब्यालेन्स सिडी। अब योमा कति हाल्यो भने 63,000 हुन्छ। अनि फेरि यसमा कति हाल्यो भने योबाट यो घटाइदियो भने आउँछ, अनि फेरि योबाट यो घटाइदियो भने आउँछ। अनि यता हुन्छ 33,000, 33,000, 30 30 60 अनि 3 63 भयो। अनि योमा हुन्छ 2,17,000। अनि यसलाई ब्यालेन्स सिडी गरिदियो। अब सबैलाई गर्दा के भयो 63 2,49,000। अनि डिस्काउन्टलाई ब्यालेन्स सिडी गर्नु पर्दैन, डिस्काउन्टलाई ब्यालेन्स सिडी अनि बिडी गर्नु पर्दैन, जे छ त्यही भइहाल्यो। यसको यो भयो। अनि यता जुन यो थापे यो हालेको छ बढीमा एक्स्ट्रा, त्यसलाई यो साइड फेरि पुसपछि के आउँछ माघ फर्स्टमा फेरि टु ब्यालेन्स बिडी, जति जति क्यासमा कति हाल्यो, क्यासमा कति हालेको छ 33,000, त्यो 33,000 भयो। अनि ब्याङ्कमा 2,17,000 भयो। यो पनि भयो अनि यो पनि भयो, यसको भयो। स्क्रिनसट लिन सक्नुहुन्छ। अनि अब अर्को क्वेसन 13को बीमा, अब 13को बीमा यसमा के हुन्छ डेट, योमा date particular invoice number, अनि योमा एलएफ, योमा यता डिटेल्स, यता टोटल, यता छुटेको छ है, भयो। अनि त्यसपछि फर्स्टको क्वेसनमा के भनेको छ भने डिसेम्बर 5 मा डेट लेखिदिने, यता December 5, purchase from Karuna supplier, purchase from Karuna supplier, यता करुणा सप्लायर्स, करुणा सप्लायर्स। अब के के किनेको छ? 10 coffee table 4 RS 1 lakh, 10 coffee table 4 RS 1 lakh, यता लेखिदिने 10 कफी टेबल 4 RS 1 lakh.
ई कथी छै?
अनि यता डिटेल्समा 1 लाख 1 लाख हालिदिने। अनि त्यसपछि अर्को क्वेसन छ 20 small chairs at the rate 4000 each, मतलब 20वटा कुर्सी किनेको छ 4000को दरले, एउटाको 4000, 20वटा किनेको छ। अब लेख्ने 20 small chairs at the rate RS 4000 each. अब यता के हुन्छ 20 इन्टु 4000लाई मल्टिप्लाई गर्यो भने 80,000 भयो।
त्यसपछि के भन्छ ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट भनेको छ भने यो दुइटालाई त जोडिदिने, कति हुन्छ 1,80,000 भयो। अनि यता लेस गरिदिने, लेस 10% डिस्काउन्ट। अब यसको 10% निकाल्यो भने के हुन्छ 18,000। अब यसलाई सबै सोल्भ गरेर जे आउँछ त्यसलाई यता 1,62,000, 1,62,000 भयो। त्यसपछि फेरि अर्को डेटमा के छ डिसेम्बर 19, डिसेम्बर 19मा के, त्यसपछि डिसेम्बर 19मा के भनेको छ भने अञ्जली ट्रेडर्सबाट सामान किनेको छ उधारोमा हैन, 5वटा बेड 15,000को दरले, एउटा 15,000मा, त 5वटा कतिमा 75,000मा। त्यसै गरी 8वटा सोफा किनेको छ, एउटा सोफाको दाम 25,000 छ, त भने 8वटाको कति भयो 2 लाख। त अनि यो 75,000 र 2 लाखलाई जोडेर यता लेख्ने, 2,75,000 भयो। अनि यो 1,62,000 र 2,75,000लाई जोडेर टोटल गर्ने कति भयो 4,37,000। यो पनि भयो। यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। भयो भयो, यो पनि भयो। 13को बी थियो। अनि अब अर्को 14को ए हेरौँ। 14 नम्बरमा के भनेको छ भने बैंक रिक्विजिसन स्टेटमेन्ट BRS, यसलाई बनाउनको लागि हैन, यसको फर्मेट भयो। यसलाई अलि जुम गर्छु। अब फर्स्टको क्वेसनमा के भनेको छ क्यास, यसमा सबैभन्दा पहिला जस्तै यसमा सबैभन्दा पहिला के हेर्ने भने यता क्वेसनमा के छ भने cash book show a balance of RS 80,000 छ नि। सबभन्दा पहिला यो यसमा के हुन्छ balance as per cash book हुन्छ नि, क्यास बुक हुन्छ यदि। अब balance as per cash book भयो भने हामी हेर्ने कसलाई, पासबुकलाई हेर्ने, केलाई हेर्ने, पासबुकलाई हेर्ने। एउटा साइड भयो क्यास बुक अनि अर्को साइड पासबुक। अब हेर, अब क्वेसन अब हेरेको छु bank credited 20,000 only out of various cheque 75,000। जस्तै क्यास बुकबाट 75,000को चेक पठाएको छ अनि बैङ्कले कति मात्रै गर्यो क्रेडिट 20,000। 20,000 यसले त पठाएको छ डिपोजिट गर्नको लागि। यसको मतलब क्यास बुकमा के भयो भने क्यास बुकमा प्लस भएको छ नि। अनि बैङ्कमा कति मात्रै आएको छ 20,000, 20,000 मात्रै आएको छ, 55,000 त बाँकी छ आउन। उसले त पठाएको छ, डिपोजिट गरेको छ, क्यास बुक भनेको डिपोजिट गरेको छ, deposit in bank deposit गरेको छ 75,000। अनि 75,000 डिपोजिट गर्दा 20,000 मात्रै बैङ्कले क्रेडिट गरेको छ। यसको मतलब 55,000 त यसलाई गर्न बाँकी छ, यसको मतलब 55,000 अझै माइनस होला। यसले त आफ्नो 75,000 नि बैङ्कमा हालेको छ त्यो लेखेको होला, तर बैङ्कले त 20,000 मात्रै लेखेको छ, त 75,000 यसकोमा कम होला। पासबुकमा के होला, पासबुकमा 75,000 कम होला। यसले पठाएको छ 75,000 तर 20,000 क्रेडिट भएर त त्यसलाई छाडिदियो। अनि अब बाँकी कति छ, यसमा प्लस भयो 55,000 जस्तै, यसमा माइनस कति भयो 55,000 भयो। अनि अर्को क्वेसन के छ अब? Check issue 90,000 but a cheque 10,000 was not presented for the। र 90,000को चेक काटेको छ, कसैलाई दिएको छ, अनि 10,000को बैङ्कमा पेमेन्ट भएको छैन। यसले त 90,000 आफ्नो आफ्नो खाताबाट माइनस गर्यो क्यास बुकले, 90,000 त क्यास बुकले माइनस गर्यो होइन, तर पासबुकमा 80,000 मात्रै के भएको छ भने माइनस भएको छ, 80,000 मात्रै। अनि 10,000 त हुन बाँकी छ, 10,000 के छ हुन बाँकी छ। त्यो 10,000 कहाँ जान्छ? फेरि यसमा प्लसमा जान्छ। अब फेरि अर्को क्वेसनमा के भनेको छ? A customer deposit cheque 44,000 directly into bank but not record in cash book होइन, but not record in cash book। 44,000 कुनै मान्छेले बैङ्कमा गएर 44,000 रुपियाँ 44,000 डिपोजिट गर्यो, तर क्यास बुकमा त्यसलाई रेकर्ड गरेको छैन। त्यसको मतलब के भयो? पासबुकमा 44,000 प्लस भएको छ होइन, 44,000 प्लस भएको छ, तर उसले त 90,000 माइनस गरेको छ, त 10,000 मात्रै बाँकी छ। त्यसमा 10,000 माइनस गरिदेऊ, किनभने 10,000 माइनस गरिदेऊ, अनि यसमा माइनस 44,000 गरिदेऊ। अनि अब अर्को क्वेसनमा के छ? Bank debited 500 bank charge in passbook। पासबुकमा मात्रै, पासबुक भनेको बैङ्कमा जुन खाता हुन्छ त्यसबाट माइनस 500 बैङ्क चार्ज काटियो। त्यसमा त 500 बढी नै होला। यसलाई त थाहा छैन, क्यासबुकलाई त थाहा छैन, क्यासबुक जुन मान्छेले गर्छ त्यसलाई त थाहा छैन हाम्रो काटियो बैङ्क चार्ज काटेन, पछि नै थाहा हुन्छ। तर त बैङ्कमा नै पासबुक हुन्छ, यसबाट त काटियो। अब cheque of Rs 12,000 receive and enter in cash book but not deposit in bank। हेर, 12,000 कसैसँग, 12,000को चेक कसैसँग लियो, 12,000को चेक कसैसँग लियो, 12,000को चेक लिएपछि क्यासबुकमा आफ्नोमा चढाइसक्यो होइन, आफ्नोमा चढायो, तर पासबुकमा डिपोजिट गर्न भने बैङ्कमा डिपोजिट गर्न बिर्सेको छ वा गरेको छैन। त्यसको मतलब यसमा के हुन्छ? 12,000 माइनस हुन्छ, 12,000। त हामी योलाई नहेर्ने, एउटै कुरा के भनेको छ? Balance as per cash book छ, पासबुकलाई हेर्ने, जुन माइनस छ त्यसलाई लेस गर्ने, जुन प्लस छ त्यसलाई एड गर्ने, फेरि एड गर्ने, अनि फेरि लेस गर्ने, यसलाई पनि लेस गर्ने, अनि यसलाई अब फर्मेटमा हाल्ने। अब के छ हेरौँ। फर्स्टको क्वेसनमा के थियो? Cash book show a balance 80,000 होइन, यसलाई लेख्ने balance as per cash book कति छ? 80,000 होइन, 80,000 हो नि। अब 80,000लाई यता राखिदिने। त्यसपछि एडमा कुन कुन गएको छ? एउटा यो जस्तै 2 नम्बर भयो, यो 3 नम्बर, यो 4 नम्बर, 3 नम्बर र 4 नम्बर एडमा छ होइन, अरू लेसमा छ। 3 नम्बर अनि 4 नम्बर। 3 नम्बरमा के छ? CHEQU cheque issue but not presented for payment, कतिको? 10,000। अनि अर्को फेरि के छ एडमा? A customer directly deposit into bank but not recorded in But not recorded in cash book कति छ? 44,000। अब लेसमा कुन कुन जान्छ? अब लेसमा कुन कुन जान्छ? यो बाहेक सबै, जस्तै 4 नम्बर होइन, एउटा 2 नम्बर, एउटा 5 नम्बर, एउटा 6 नम्बर जान्छ नि। 2 नम्बर, 5 नम्बर, 6 नम्बर, तिनवटा भयो। Bank charge debited, bank charge debited only passbook 500 minus छ, त्यसलाई ब्राकेटमा राख्नुपर्छ। अनि out of various cheque only credited some cheque, यो पनि माइनसमा छ 55,000। अनि फेरि अर्को cheque receive and enter into the cash book but not deposit into BANK bank कति छ? 5, यसको कति छ? कहाँ गयो? 12,000। BALANCE balance as per, यता क्यास बुक छ, यता पासबुक, यता पासबुक। अनि सबैलाई यसलाई गर्दा कति आउँछ? 66,500। यो बुकमा दिएको एन्सर गल्ती छ हैन। अनि यसको भयो स्क्रिनसट यतासम्म भयो। अनि अर्को भिडियो, अरू क्वेसन अर्को भिडियोमा। आजको लागि यति नै। अनि च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। अनि कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।